एसिसी अन्डर-19 एसिया कपमा सहभागी हुने खेलाडीहरू संयुक्त अरब इमिरेट्स युएई तर्फ गएका छन्। सो टिमलाई नेपाल क्रिकेट संघ क्यानले आज बिदाई गरेको हो। क्यानले आयोजना गरेको कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका सचिव पारस खड्का लगायतले नेपाली टोलीलाई बिदाई गर्नुभएको थियो।
अन्डर-19 एसिया कपमा हामी सहभागिता जनाउन गइरहेका छौँ। भर्खरै मात्र सम्पन्न वाइवाई अन्डर-19 नेसनल्सबाट टिम छनौट गरिएको थियो। त्यो सँगसँगै छोटो समयको तयारी भए तापनि यो टिमले चाहिँ आगामी वर्ष जुन नेपालको लागि महत्त्वपूर्ण छ अन्डर-19 वर्ल्ड कप, त्यो वर्ल्ड कप क्वालिफाई गर्नको लागि भनेर अहिलेदेखि नै एउटा सुरुवात नेपाल क्रिकेट सङ्घले गरेको छ। यो तयारी सँगसँगै अब एसिया कपमा सहभागिता जनाउनु पनि हाम्रो लागि एउटा गौरवको क्षण हो। अन्डर-19 क्रिकेट नेपाल क्रिकेटको बेस वर्षौँदेखि राम्राभन्दा राम्रा खेलाडीहरू अन्डर-19 हुँदै राष्ट्रिय टिमसँग आफ्नो करियर इस्टाब्लिस गर्न सफल भएका छन्। हाम्रो अन्डर-19 टोलीलाई जिम्मेवारीपूर्वक आफ्नो क्षमता अनुसारको क्रिकेट खेल्न हुन हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट यहाँलाई सम्पूर्ण समर्थन र साथसाथै यो युवा टोली छ, यहाँहरूको भविष्य नेपाल क्रिकेटसँग जोडिएको छ। त्यसैले अहिले धेरै प्रेसर नलिकन आफ्नो क्षमतालाई जति सक्दो तिखारेर देखाउन सक्नुहुन्छ र राम्रो प्रदर्शन गर्नुहोला। नेपाल अन्डर-19 टिमका मुख्य प्रशिक्षक र सहायक प्रशिक्षक दुवैजना नेपाल नेसनल टिममा धेरै वर्षसम्म खेलेर नेपाली क्रिकेटलाई आजको दिनमा यहाँसम्म पुर्याउनको लागि ठुलो योगदान पुर्याउनु भएको व्यक्तित्वहरू यहाँहरू सामु हुनुहुन्छ। उहाँहरू सँगसँगै नेपाल टिममै काम गरिराख्नु भएका हाम्रा टेक्निकल एनालिस्ट लगायत फिजियो लगायत एक्सपिरियन्स युनिटहरूबाट यहाँले धेरै एक्सपिरियन्सहरू बटुलिएर आगामी आउने प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
नेपाली खेलकुदको मुख्य मेरुदण्ड नै जुनियर खेलकुद हो भनेर हामीले भनेको धेरै भयो र यसरी भन्दै गर्दाखेरि क्यानले यो जुनियरमा खास गरी उमेर समूहगत प्रतियोगितामा अन्डर-19 मेन्स वुमेन्सलाई सञ्चालन गरेको पनि लामो भयो र त्यहीँबाट चाहिँ अहिले व्यवस्थापनमा रहेका साथीहरू पनि र अहिले नेसनल टिममा रहेका खेलाडीहरू पनि अन्डर-19बाटै आएको छ। त्यसो हेर्दाखेरि वाइवाई लगायत सम्पूर्ण निजी क्षेत्रका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यद्यपि नेपाल सरकारको तर्फबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट अन्डर-19 उमेर समूहगत प्रतियोगिताका लागि वार्षिक रूपले बजेट हामीले उपलब्ध गराउँदै आएका छौँ। भलै त्यसको चाहिँ पूर्ण छ छैन, पर्याप्त नहुन सक्छ, तर हामी एउटा सिप पनि चाहिँ क्यानलाई उपलब्ध गराउँदै आएका छौँ र गत वर्ष अलिक बढी नै उमेर समूहगत प्रतियोगिताहरू भयो, जसले गर्दाखेरि पनि एउटा कारण बन्यो भन्ने खालको हाम्रो घरेलु प्रतियोगिताको उमेर समूहगत प्रतियोगिता अलि व्यापक हुँदाखेरि उमेर समूहगत खास गरिकन अन्डर-19को नेसनल टिम चाहिँ एकदम राम्रो बन्यो भन्ने मेरो पनि बुझाइ छ।
एसिया कप यही मङ्सिर 14 गतेदेखि 23 गतेसम्म हुँदैछ। सो प्रतियोगितामा नेपाल समूह बीमा छ। नेपालको समूहमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का छन्। नेपालले प्रतियोगिता उद्घाटनकै दिन श्रीलङ्कासँग खेल्नेछ। त्यस्तै नेपालले दोस्रो खेल 16 गते बङ्गलादेशसँग खेल्नेछ भने तेस्रो खेल 18 गते अफगानिस्तानसँग खेल्नेछ। टोलीको मुख्य प्रशिक्षकमा शक्ति गौचन हुनुहुन्छ भने सहायक प्रशिक्षकमा धीरेन्द्र चन्द हुनुहुन्छ। मुख्य प्रशिक्षक गौचनले नेपाली टोलीले प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो।
सायद डाइरेक्टली फ्रेन्डली म्याचहरू खेलेर चाहिँ हामीहरू चाहिँ अन्डर-19 एसिया कपको लागि जान्छु भनेर त्यस्तो सोचिरहेको थियो। तर लगत्तै हामीहरू यहाँ पुग्ने बित्तिकै नेपाल क्रिकेट सङ्घले चाहिँ कर्नाटकको जुन एउटा राम्रो अन्डर-19 टिम छ, उहाँहरूलाई चाहिँ यहाँ टुरको हिसाबले चाहिँ एउटा प्र्याक्टिस म्याचको हिसाबले जुन एउटा तयारी दिनुभयो, त्यसको लागि चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि सर्ट टाइम थियो, त्यसमा पनि हामीले कसरी हुन्छ टिमलाई चाहिँ ब्यालेन्स गर्ने, ब्याटिङ अर्डरदेखि लिएर बलिङमा कसरी युज गर्ने, किनभने त हामीले चाहिँ अन्डर-19को चाहिँ नेसनल भइसकेको थियो, त्यसमा पनि हामीले चाहिँ सर्ट लिस्ट गरिसकेको थियो। त्यही पनि 18जनाको जुन टोली थियो त्यो एकदमै हामीलाई पनि गाह्रो थियो कि कसरी चाहिँ हामीले चाहिँ 15जना निकाल्ने भन्ने। र त्यो कुरालाई चाहिँ I think यो कर्नाटकको जुन हाम्रो टिम आएको थियो टुरमा नेपाली अन्डर-19 टिमसँग खेल्नको लागि, त्यो कुराले चाहिँ हामीले धेरै नै एउटा आफ्नो जुन एउटा 15जनाको टोली हुन्छ पर्फर्मेन्स दिएर पर्फर्मेन्स देखाएर खेलाडीहरूले चाहिँ कसरी आफ्नो मनोबल बढाएर टिममा पर्ने जुन हिसाबले हामीले यो प्लेटफर्म दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
नेपाली टोलीको कप्तानमा हेमन्त धामी छन् भने उपकप्तानमा अर्जुन कुमार रहेका छन्। त्यस्तै टोलीको अन्य सदस्यमा आकाश त्रिपाठी, रञ्जित कुमार, उत्तम थापा मगर, मायन यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, नरेन भट्ट, विपिन कुमार महतो, अपराजित पौडेल र अभिषेक तिवारी छन्।
अब तपाईँहरू हटिदिनुहोस् प्लिज।